रुपन्देही जिल्लाको ओमसतिया गाउँपालिकाभित्रका विद्यालयमा शिक्षक नभएको भन्दै शिक्षक र विद्यार्थी आन्दोलित भएका छन्। ओमसतिया गाउँपालिका वडा नम्बर 6 नरैनापुरमा रहेको छोड्की रामनगर माविमा विषयगत शिक्षक नभएको भन्दै विद्यार्थी, शिक्षक र व्यवस्थापन समितिका पदाधिकारीहरूले मंगलबार गाउँपालिकामा शान्तिपूर्ण आन्दोलन गरेका हुन्। गत भदौदेखि विद्यालयमा शिक्षक नहुँदा गाउँपालिकासँग शिक्षक माग गरे तापनि पालिकाले शिक्षक पूर्ति नगरेको छोड्की रामनगर माविका प्रधानाध्यापक लक्ष्मण प्रसाद चौधरीले बताए।
त एक वर्षदेखि पोहोर साल भदौदेखि नै अङ्ग्रेजी विषयको शिक्षक पढाइ भइरहेको छैन। अनि पालिकासित धेरैचोटि हामीले लिखित पनि माग गऱ्यौँ, एकचोटि डेलिगेसन पनि आइयो, तर यसरी विद्यार्थी बोकेर आइएन, हामी तिन चारजना मिलेर मात्रै आइयो। अनि उहाँहरूले चाहिँ त्यो अब अङ्ग्रेजी शिक्षकको व्यवस्था स्थायी रूपमा गर्न सक्नुभएको छैन। अब के कारणले गर्न सक्नुभएको छैन, अहिलेसम्म पनि हाम्रो अङ्ग्रेजी विषयको पढाइ भइरहेको छैन 9-10 को, 8देखि 9-10 को। त्यही भएर बाध्य भएर हामी चाहिँ आज विद्यार्थीलाई बोकेर लिएर यहाँ चाहिँ एउटा शान्त वातावरणमा आफ्नो मागहरू राख्ने प्रयास गर्दैछौँ।
विद्यालयले गाउँपालिकालाई आरोप लगाइरहँदा ओमसतिया गाउँपालिकाका शिक्षा अधिकृत हरिप्रसाद पोखरेलले राहतमा शिक्षक नियुक्तिका लागि लिइने आन्तरिक परीक्षामा कोही योग्य नहुँदा र विद्यालयले माग गर्ने ज्यालादारी शिक्षक राख्ने कानुनमा नहुँदा शिक्षक पूर्ति हुन नसकेको बताए।
राज्यले ऐन कानुन खोज्छ, स्थानीय क्षेत्रमा ठाउँमा त्यो परिवेश छैन। अब यहाँको अब ज्यालादारी ज्यालादारी भनेर ज्यालादारी यहाँ शिक्षक राख्ने ऐन कानुन व्यवस्थापन कहीँ पनि नभएको ठाउँमा शिक्षा अधिकृतले कसरी हुन्छ भनेर पत्र दिने हो। अब यहाँको खास विशेष गरेर त्यही छ, ज्यालादारी यहाँ नियुक्ति गर्ने शिक्षा अधिकृतले अनुमति दिएन, पैसा निकासा दिएन भन्ने गुनासो छ।
रिक्त दरबन्दी पूर्ति गर, राहत शिक्षक पूर्ति गर भन्ने पम्पलेट लिएर गाउँपालिकाको कार्यालय अगाडि आन्दोलन गरेका थिए।